ल सबैलाई गुड इभिनिङ है। मेरो नाम चाहिँ सजल श्रेष्ठ हो है। म युआइयुएक्समा त म अगाडि फर्स्ट दिन पनि आएको थिएँ सायद। पाइथन यहाँ हाम्रो दुईवटा क्लासको मिक्स है, पाइथन र युआइयुएक्सको। जम्मा हामी यहाँनिर 90जना जति हुनुपर्ने, अब कतिजना छ मैले कतिले त मेसेज पनि पठाउनु भएको थियो, को को बिजी हुनुहुँदो रहेछ। ल अब हामीले होइन, अब जस्तै 14 डेजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तै युआइयुएक्सदेखि सुरु गरौँ ल। ल तपाईँहरूको एकपल्ट हामीलाई रिभ्यू दिनुहोस् न है, एकपल्ट सानो रिभ्यू लिउँ है। त्यो रिभ्यूले श्रेयस हुनुहुन्छ? श्रेयस, तपाईँलाई पहिलोपल्ट।
हेलो।
हजुर, युआइयुएक्सको के कस्तो भयो तपाईँको क्लास, कस्तो लाग्यो होइन, एउटा सानो रिभ्यू दिनुहोस् न।
मलाई एकदमै वर्थ इटै लाग्यो। तपाईँको 999को जुन कार्यक्रम थियो, जुन क्लास भयो, त्यो मलाई एकदमै राम्रो लाग्यो।
भनेपछि सब हजुर, भनेपछि त्यसमा केही हामीले सुधार्नुपर्ने केही छ?
ओभरअलमा। अहिले मलाई ठ्याक्कै त थाहा छैन, पर्दैन जस्तो लाग्यो।
भनेपछि ठिकै छ, सेटिस्फाई हुनुहुन्छ?
हजुर।
होइन, हामीले पनि अब यो सानो प्रयास हो हाम्रो पनि यो, जस्तै होइन अब 14 दिन भनेको इनफै हुन्छ क्या तपाईँको लागि होइन।
हजुर।
1.5 आवरको क्लास लिँदाखेरि 14 दिन भनेको इनफै हो। अब सुरुमा यो स्टुडेन्टले अलिकति बुझ्दैन पनि क्या है, किनभने 14 दिनमा कहाँ कोर्स सकिन्छ भन्ने कन्सेप्ट पनि छ क्या ए।
हजुर।
अब सबैले त बुझ्नु पनि सकेन होला, को अब एकदम बेसिकै हुनुहुन्छ भने त अलिकति गाह्रो पनि हुनसक्छ है। तर पनि अब हाम्रो बेस्टभन्दा अब बेस्ट दिने कोसिस गरेको थियौँ। हामीले एउटा एक्स्ट्रा फिडब्याक क्लास पनि राखेको थियौँ है। जे पुरानोमा हाम्रो गल्ती भयो त्यसलाई हामीले सुधार्दै पनि गएको छौँ। अझै अब फ्युचरमा हामीले अझै बेस्ट हाम्रो दिनु खोज्छौँ है त। हुन्छ, thank you. त अरू युआइयुएक्सको कोही छ, कोही हुनुहुन्छ? हरि शर्मा। म यहाँ जसलाई देख्छु म भन्दै जान्छु ल, म यहाँ सुरुदेखि भन्छु ल यहाँ। ल तेन्जिन, बोलिदिनुहोस् ल चाँडो। हजुर।
सर, मेरो नेटै स्लो छ सर, कटिरहेको छ सर।
ए, हुन्छ, तपाईँ कुन चाहिँ कोर्समा हो?
युआइयुएक्स सर।
यो कस्तो भयो तपाईँको, सर्टकटमा भनिदिनुहोस् न।
सर्टकटमा त सर धेरै कम पैसामा बढी नलेज पाएछ के सर।
भनेपछि
मैले एक्सपेक्ट गर्न सक्दिनँ कि यति कममा पैसामा यत्रो चाँडो सरले सिकाइसक्नुभयो राम्रो राम्रो चिज। मलाई लाग्यो कि 6 महिना 3 महिनाको कोर्सहरू हुन्छ होइन, यति चाँडो कसरी हुन्छ भनेर एक्सपेक्ट गरेको थिएन।
हजुर। भनेपछि जे सिक्नुभयो नि तपाईँले 14 दिनमा?
जे सिकेँ सर, धेरै सिकेँ। मैले त्यो हुन्छ नि 15,000को त्योभन्दा बढी त्यति नलेज आइसकेछ भनेर पैसाको केही प्रब्लम छैन भनेर धेरै खुसी छ सर त्यसको।
हजुर। हजुर, हाम्रो सबैले एफोर्ड पनि गर्नु सक्दैन क्या यो धेरै होइन। अब यस्तो कोर्सहरूको तपाईँले पढ्दाखेरि 15देखि 20 हजार चार्ज गर्छ, सबै मान्छेले एफोर्ड पनि गर्नु सक्दैन है यो चिजहरूलाई।
हजुर सर।
अनि त्यो चिजलाई लम्बाउने भन्दा टु the point जे हो हामीले 14 दिनमा त्यही नै, जस्तै तपाईँलाई फ्रीमा जे चाहिन्छ त्यो हामीले सिकाएको छ। यति सिकिसकेपछि अब स्टुडेन्टले पनि आफ्नो तर्फदेखि चाहिँ अब होइन एउटा एफोर्ट चाहिँ दिनु पऱ्यो। हामीले सिकाएर मात्रै हुँदैन है, स्टुडेन्टले पनि तपाईँहरूले पनि अब तपाईँहरूलाई केही समस्या छ भने तपाईँहरूले इन्स्ट्यान्टली हामीलाई त्यो वाट्सएप ग्रुप जहिले हुन्छ तपाईँहरूको लागि, अनि त्यो जुन तपाईँको भिडियो हुन्छ त्यो लाइफ टाइम एक्सेस हो है, त्यसमा चिन्ता लिनु पर्दैन, त्यो तपाईँहरूको जहिले त्यही नै हुन्छ, त्यो तपाईँहरूले जहिले एक्सेस गर्न सक्नुहुन्छ, त्यसमा केही चिन्ता लिनु पर्दैन। हुन्छ, हाम्रो इगलजी, नाम इगल हुनुहुन्छ है, अब बोलिदिनुहोस् न है, किन हामीसँग एकदम टाइम कम छ कि। र अर्चना न्यौपाने सुन्दै हुनुहुन्छ?
हजुर, छु।
हजुर, तपाईँलाई कस्तो लाग्यो एकपल्ट सानो
ठिक छ सर, यो सजिलो छ। 14 डेजमा बेसिकदेखि नै सिकाउनु भएको छ। मलाई चाहिँ पाइथन ग्रुपमा हो होइन।
ए हजुर।
एकदम ठिक छ।
ल पाइथनमा है?
हजुर।
ए भनेपछि कस्तो भयो त तपाईँको क्लास?
राम्रो भयो सर।
जस सेटिस्फाई हुनुहुन्छ नि?
हजुर।
ए हुन्छ। अनि अर्को को हुनुहुन्छ हाम्रो? टाइना दास। हाम्रो बहिनी त उसमा डिपिएसको होइन? सुषमा सुवेदी।
हजुर सर।
भनिदिनुहोस्, तपाईँ कुनमा हो? युआई युएक्स हो?
हजुर, म चाहिँ युआई युएक्सको थिएँ।
ए हजुर
उसो भन्दा चाहिँ बेसिक्सबाट स्टार्ट गर्नुभएको थियो, त्यही भएर बिगिनर फ्रेन्डली थियो।
हजुर
अनि जति हामीले एकदमै वर्थ it थियो, जति टाइम हामीले सिक्यौँ।
हजुर हजुर,
सर, त्यति नै हो।
भनेपछि सेटिस्फाई हुनुहुन्छ नि?
हजुर, एकदमै।
ए, अरूलाई के रिकमेन्डेड गर्नुहुन्छ त?
हजुर, यो चाहिँ गर्छु मैले।
हुन्छ हुन्छ, thank you.
Thank you.
हुन्छ, विकास श्रेष्ठ।
हजुर सर,
कुन चाहिँ क्लास हो तपाईँ? पाइथन हो कि?
म युआई युएक्समा हो।
हजुर, कस्तो भयो तपाईँको एक्सपिरियन्स?
हजुर, म चाहिँ खास पहिला ग्राफिक डिजाइनिङ नै गरिरहेको थिएँ।
हजुर हजुर
यो वेबसाइट रिलेटेड नै कामहरू नै गरिरहेको थिएँ कि म चाहिँ।
हजुर हजुर
अनि यो युआईमा हल्का फुल्का नलेज थियो, अनि फेरि अलि डेप्थ नलेज लिउँ न, एकचोटि ट्राई गरेर हेरौँ क्लास लिँदा कस्तो हुन्छ भनेर एकचोटि ट्राई गरेको थिएँ।
हजुर
मेरो हिसाबमा चाहिँ वर्थ it नै लाग्यो, किनकि मैले चाहिँ एकचोटि गरेको थिएँ, बेसिकमा सिकाउनुहुन्छ होला, अलिअलि जति हुन्छ नि नलेज चाहिने बेसिक नलेजहरू मात्रै दिनुहुन्छ होला भन्ने मैले सोचिरहेको थिएँ।
हजुर
अनि जुन मैले अहिले जुन क्लास लिएँ नि, त्यसले चाहिँ के भयो भने धेरै नै फाइदा भयो कि लाइक अलि एउटा नर्मली वेबसाइट र मोबाइल एप्लिकेसनको लागि जति पनि चाहिने चिजहरू हुन्थ्यो नि, उहाँले बेसिकदेखि नै अनि स्टेप बाई स्टेप नै सिकाउनु भयो क्या।
हजुर,
त्यही भएर मलाई चाहिँ यो प्राइसमा चाहिँ एकदम बेस्ट नै लाग्यो यसमा चाहिँ 999मा चाहिँ।
हुन्छ, एकदम ठिक लाग्यो।
हजुर, एकदमै सेटिस्फाई यसमा चाहिँ।
हुन्छ हुन्छ, thank you. कहाँदेखि हो तपाईँ?
म ललितपुर काठमाडौँबाट हो खास चाहिँ।
ए हुन्छ हुन्छ, आफ्नो एड्रेसहरू पनि भनिदिनुहोस् ल।
हजुर हुन्छ।
सुजित चौलागाई।
हुन्छ।
हजुर सर,
हजुर, तपाईँ कुनमा हो?
म युआई युएक्स हो।
ए एकपल्ट तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् न। भिडियो क्यामेरा अन गर्नु मिल्दैन?
मलाई अलि नमिल्ने भएर म अहिले मिलेपछि गर्छु नि, मिल्ने भएपछि।
ए हुन्छ हुन्छ, ठिकै छ।
मलाई चाहिँ अब भन्नुपर्दाखेरि बेसिकबाटै, अब बेसिक कुरै आउँदैन थियो होइन युआई युएक्स बारेमा।
हजुर
अब सरले बेसिकबाट सिकाउनु भयो, धेरै धेरै नै अहिले त धेरै नै कन्फिडेन्स आइसक्यो भनौँ न।
हजुर
अहिले धेरै नै अब आइडिया पनि भइसक्यो, डेली जोइन पनि भइरहेको थिएँ।
हजुर
त्यही भएर अहिले चाहिँ फिगमा अब मजाले पनि चलाउन आउँछ भनौँ न।
हजुर।
सो अब मलाई चाहिँ अब धेरै नै राम्रो लाग्यो। अब प्राइस अनुसार धेरै नै एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो छ।
तपाईँ चाहिँ कतादेखि हो?
म यहाँ नयाँ बानेश्वर।
नयाँ बानेश्वर।
हजुर हजुर, म त धेरै नै सेटिस्फाई छु, धेरै कुरा नलेज लिन पाइयो, खुसी लाग्यो।
सेटिस्फाई हुनुहुन्छ? अझै तपाईँहरू प्र्याक्टिस गर्दै जानुहोस् होइन, जे जे हुन्छ। अब नआएको हाम्रो ग्रुप त्यहाँ छँदैछ है। अनि तपाईँको डिजाइनहरू नयाँ नयाँ बनाइराख्नु पऱ्यो क्या, यसलाई स्टप गर्नु भएन है। सिकिसकेको कुरालाई जस्तै हाम्रो रिलेसन्स भनेको लाइफ टाइम हुनेछ, बुझ्नुभयो नि? जस्तै हाम्रो क्लास सक्यो, हाम्रो रिलेसन सकिँदैन क्या, त्यो त एउटा ड्युरेसन्स मात्रै थियो है। हाम्रो लाइफ, हाम्रो रिलेसन्स भनेको लाइफ टाइम हो। अब तपाईँहरूलाई कहीँनिर सपोर्ट चाहियो होइन, कहीँनिर केही चाहियो भने तपाईँहरू सिधा हामीलाई वाट्सएपमा, त्यही वाट्सएप कोड आइडीको वाट्सएप नम्बरमा, त्यो मेरै हो, मलाई सिधा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। फ्युचरमा त्यस्तो केही प्रब्लम पऱ्यो होइन, तपाईँलाई कहीँ रेफरेन्सहरू चाहियो भने सिधा कल गर्न सक्नुहुन्छ है त। हुन्छ, हाम्रो समीरजी।
हजुर सर।
हजुर, तपाईँ कुन चाहिँ हो, पाइथन?
म चाहिँ युआई युएक्स हो सर।
ए हजुर, तपाईँको चाहिँ कस्तो भयो एक्सपिरियन्स?
मलाई चाहिँ एकदम वर्थ it नै लाग्यो।
हजुर
बेसिकदेखि नै सबै कुराहरू सिकाउनु भयो सरले। अहिले चाहिँ अब एकदम कन्फिडेन्स आएको छ, जे होस् अब राम्रैसँग डिजाइनहरू राम्रैसँग बनाउन आउँछ जस्तो लाग्छ आफूलाई अहिले चाहिँ।
हजुर हजुर
एकदमै एकदमै वर्थ it लाग्यो यो क्लास चाहिँ, यति बजेटमा एफोर्डेबल प्राइसमा एकदम राम्रो लाग्यो सर।
हजुर, भनेपछि सबै कम्प्लिट सिकेको जस्तै लाग्यो?
कम्प्लिट त नभनौँ, तर जे होस् आफूमा एउटा कन्फिडेन्स चाहिँ आयो अब।
जस अब त्यसमा चाहिँ अब होइन, तपाईँले गर्ने पनि यति नै हो क्या है। तपाईँको 20,000को कोर्स तिरे पनि 30,000 तिरे पनि गर्ने यति नै हो।
हजुर
बाँकी जस्तै बाँकी भनेको चाहिँ आफूले तपाईँले पुस, आफूलाई पनि पुस गर्नु पऱ्यो है त। जस्तै अब तपाईँले बनाएको डिजाइनहरू सरहरूलाई सबमिट गर्ने होइन, जस्तै के भयो के भएन एउटा जस्तै कि हुन्छ नि चेकअपको लागि दिनु सक्नुहुन्छ है, त्यो चिजहरू गर्न सकिन्छ हाम्रो।
हजुर सर। हजुर हजुर।
अर्को को हुनुहुन्छ हाम्रो? सुजित। हेलो, सुजित चौलागाई भन्नु।
हजुर, मैले अघि भर्खरै 2 मिनट अगाडि मैले भनेको थिएँ।
ए अघि भन्नुभयो।
हजुर।
हाम्रो इगलजी, म यहाँनिर हेर्दै गर्छु ल। ल यहाँ सबैको आयुषा थापा।
हुनुहुन्छ? बोलिदिइहाल्नुहोस् न ल, हुनुहुन्छ भने। अस्मिता राई।
हजुर सर।
हजुर, तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ त हाम्रो अफिस पनि आउनुभएको होला होइन?
हजुर सर, म फोन चाहिँ गरेको थिएँ एकचोटि बुझ्नुलाई।
ए, हजुर हजुर
अनि पहिलादेखि मन थियो कि मलाई यो कोर्स गर्नु चाहिँ, अनि सुरु अगाडि चाहिँ अलिक टाइम नमिलेर भ्याएन, अनि सेकेन्डचोटि चाहिँ अब क्लास स्टार्ट भयो भनेपछि जोइन गरिरहेको थिएँ।
हजुर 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 हजुर
अनि एकदम राम्रो लाग्यो क्लास, सरले पनि मजाले बुझाउनु भयो होइन,
हजुर हजुर।
राम्रो लाग्यो।
भनेपछि इफेक्टिभै भयो। अब यहाँनिर कतिजना त एकदमै बिगिनर्स पनि हुनुहुन्छ है, होइन?
अरू त ठिकै छ। हजुर।
कतिजना अब यस्तो पनि हुनुहुन्छ, अब कतिजना IT फिल्डकै हुनुहुन्छ, कति नन IT फिल्डको हुनुहुन्छ, कतिले अब सबैले सिकिन्छ भन्ने पनि अब हामीले पनि त्यो ग्यारेन्टी पनि दिनु सकिँदैन है।
मेरो पनि फर्स्ट हो कि।
त्यो पनि अब कतिले जस्तै हाम्रो जम्मा 60 जना थियो क्लासमा आउनेहरू पनि हाम्रो मैले देखेँ 32जना, म्याक्सिमममा आयो भने 32।
हजुर।
यो त मैले सुरु दिनमा पनि भनेको थिएँ नि, सुरु दिनमा हाम्रो 48 जना हुनुहुन्थ्यो। यही 14 दिन पनि धेरै हुन्छ क्या है। पछि पछि हाम्रो अब सबैको यतिखेर एक्जाम पनि चल्दैछ है, त्यो कारणले पनि हुनसक्छ है। ठिकै छ, भिडियो हाम्रो छँदैछ, त्यो भिडियोदेखि हामीले हेर्न सकिन्छ। अनि केही प्रब्लम पऱ्यो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। ल, बिजु खड्की, हाम्रो बिजुजी।
हुन्छ सर।
मलाई पनि एकदम ठिक लाग्यो। पहिला त 14 डेजमा त कसरी सकिन्छ भनेर म एकदम कन्फ्युजै थिएँ।
हजुर हजुर
अनि गर्दै जाँदाखेरि त 14 डेज त के हुनु, एक दिन डिस्काउन्ट गरेर 13 डेजमै कम्प्लिट गराइदिनु भयो सरले।
हजुर हजुर
त्यही हो, एकदम सिकाउने तरिका राम्रै थियो।
हजुर।
अब अलिक गाह्रै हुन्छ भन्ने जस्तो सोचेर गर्दै जाँदाखेरि चाहिँ एकदम इजी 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 हुँदै जाँदाखेरि चाहिँ अहिले चाहिँ एकदम कन्फिडेन्स डेभलप भएको छ कि अहिले चाहिँ अब हामी पनि फिग्मामा युआई डिजाइन चाहिँ म पनि गर्न सक्छु भन्ने चाहिँ त्यो कन्फिडेन्स चाहिँ बिल्डअप भएको छ।
हुन्छ हुन्छ, त्यो बिल्डअपलाई चाहिँ अब अझै अझै नेक्स्ट लेभलमा लानु पऱ्यो है।
प्र्याक्टिसहरू गर्दैछु म।
त्यो प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अनि बेला बेलामा तपाईँहरूले सब्मिट पनि गर्नु क्या, त्यो जस्तै आफ्नो डिजाइनहरू हुन्छ नि, हाम्रो वाट्सएप ग्रुप छ है, हाम्रो कम्युनिटीहरू, त्यहाँनिर सब्मिटहरू पनि गर्ने।
हजुर।
जस्तै एकअर्कालाई चाहिँ हामीले सपोर्ट गर्नु पऱ्यो क्या। जस्तै तपाईँको डिजाइन त्यो ग्रुपमा राख्नुभयो, अरूले हेर्छ, अरूले फिडब्याकहरू दिन्छ, त्यहीँदेखि सिकिने हो क्या होइन। त्यसरी चाहिँ हामीले सिक्दै जानु पऱ्यो है त, एकअर्कालाई हेल्प गर्दै जानु पऱ्यो। अब के थाहा त्यहीँनिर हायर पनि हुन सकिन्छ कि होइन। हुन्छ हुन्छ हुन्छ।
हस्।
चिरागजी।
Hello sir.
हजुर हजुर, तपाईँ कुन चाहिँमा हो?
सर, म चाहिँ युआइयुएक्सको हो।
युआइयुएक्स हो? भन्नुहोस् त तपाईँको कस्तो?
मेरो पनि त्यही हो, अरू साथीहरूले भन्नु जस्तै जस्तै अब कस्टको कुरादेखि ड्युरेसन अनि त्यो जुन टाइमिङ पनि हाम्रो राम्रै भएको थियो, भनेको 8भन्दा पछि भएको थियो नि त।
हजुर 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 हजुर
अनि त्यो टाइम चाहिँ सबैको फ्री भयो, त्यो पनि राम्रै भयो।
हजुर
अनि अब त्योभन्दा राम्रो लागेको कुरा चाहिँ मलाई यो स्टुडेन्ट सपोर्ट हुन्छ नि, जुन चाहिँ हजुरहरूबाट प्रोभाइड भएको थियो, जस्तो कि अब आफ्नो वर्कहरू रिभ्यू गराउनेदेखि लिएर आफूले नबुझेको कुराहरू सरलाई पर्सनली पनि सोधेर सोध्न मिल्थ्यो नि त।
हजुर हजुर हजुर
सो त्यो स्टुडेन्टको सपोर्ट चाहिँ मलाई सबैभन्दा बेस्ट नै लागेको थियो यहाँ।
हजुर। त्यो सपोर्ट त हाम्रो लाइफ टाइमै हो है, हामीले भन्ने मात्रै होइन, हामी गर्ने पनि हो है। अब जस्तै त्यसमा चाहिँ तपाईँहरू चिन्ता लिनु पर्दैन है त, तपाईँले फ्युचरमा।
हजुर, त्यही नै मेरो।
ल, अर्को हाम्रो चण्डिका।
हेलो हजुर सर।
हजुर, तपाईँ युआइयुएक्समा है?
हजुर हो सर।
हजुर, तपाईँको भनिदिनुहोस् न।
ए मेरो पनि एकदम राम्रो नै भयो एक्सपिरियन्स चाहिँ होइन। अब सबै साथीहरू युआइयुएक्सको साथीहरूले भन्नुभयो जस्तै त्यस्तै नै हो मेरो पनि।
हजुर
अब 14 डेजमा त अब पहिला त कसरी भ्याइन्छ जस्तो मैले हजुरलाई पनि सोधेको थिएँ है पर्सनल्ली वाट्सएपमा।
हजुर हजुर
अनि त्यस्तो चाहिँ अब भएन। अब जे होस् फिगमा चाहिँ हामीलाई राम्ररी चलाउन अब आयो होइन। अनि अरू त सबै सेम नै हो मेरो पनि भन्नु। अब अर्को एउटा कुरा चाहिँ अब सर चाहिँ हामीलाई पढाउने सर हुनुहुन्थ्यो नि, उहाँ चाहिँ एकदम मतलब एकदम राम्रो हुनुहुन्थ्यो कि भन्नु खोजेको।
हजुर
हामीले जस्तो बेसिक कुरा अब सपोज हिजो पढाइसक्नु भएको छ तर हामीलाई अब आज फेरि कन्फ्युज भयो भनेपछि 2-3 पटक जति पटक सोधे पनि उहाँले चाहिँ राम्ररी मजाले बुझाइदिने कि, अनि त्यही हुन्थ्यो।
हजुर
अनि अब लाइफ टाइम सपोर्ट हुन्छ भनेपछि त झन् हामीले जहिले पनि सोध्न पाउने भयौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर यो कुरा चाहिँ एकदम राम्रो हो। अब यति प्राइसमा यति पाउनु भनेको त्यही भएर थ्याङ्कफुलै छु भनौँ।
सेटिस्फाई हुनुहुन्छ नि?
हजुर।
अरू साथीभाइहरूलाई चाहिँ के सजेसन गर्न चाहनुहुन्छ?
म सजेस्ट गर्छु अब कसैले अब मेरो सर्कलमा होइन, अब कसैलाई अब लिनु मन छ भने चाहिँ म चाहिँ रेकमेन्ड गर्छु कोड IT चाहिँ।
हुन्छ हुन्छ। कहाँदेखि हो तपाईँ?
हजुर, म चाहिँ अहिले बसिरहेको चाहिँ अब त्यही घरतिरै हो, दाङदेखि हो।
बागलुङ हो?
दाङ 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 घोडादेखि हो।
ए दाङ, ए ए ए हुन्छ हुन्छ, thank you.
हजुर सर। हस् हस्, thank you sir.
हुन्छ, हाम्रो धनबहादुर सङ्ग्रौलाजी। हजुर धनबहादुर सुन्दै हुनुहुन्छ? हुन्छ, हाम्रो फुर्बा सुन्दै हुनुहुन्छ? फुर्बा हजुर बोलिदिनुहोस् ल, बोल्नु लजाउनु हुँदैन है। युआइयुएक्सहरू त झन् इन्टरभ्यूहरू लिनुपर्ने हुन्छ है। गिस्मी?
Yes, sir.
हजुर, के युआइयुएक्स है?
No, sir, Python.
ए पाइथन हो। कस्तो भयो पाइथन?
सर, लाइक मेरो इक्जाम्सहरू लाइक चलिरहेको थियो, अनि सो लाइक मैले धेरै क्लासेसहरू लिइनँ, लाइक म भिडियो हेरेर गरेको थिएँ, अनि मेरो चाहिँ लाइक अलरेडी बेस थियो पाइथनमा, सो धेरै नै सजिलो लाग्यो हुन्छ नि।
हजुर हजुर।
अनि सरले पनि कस्तो मजाले पढाउनु भयो, लाइक धेरै लाइक कस्तो वर्थ it थियो ओभरअल।
ए
लाइक लिटल टु नो बेसिकबाटै सिकाउनु भयो, जुन चाहिँ मलाई धेरै राम्रो लाग्यो।
भनेपछि भनेपछि वर्थ it नै थियो नि होइन?
हजुर हजुर।
हुन्छ हुन्छ। हाम्रो चिरागजी?
सर मैले भर्खरै भनेको थिएँ।
ए भन्नुभयो है। Ghost rider?
हजुर सर, वर्थ इटै थियो 99मा यतिको दिनु भने।
ए तपाईँ कुन चाहिँ कोर्स हो?
हजुर, मेरो पाइथन हो सर।
ए पाइथन, कस्तो एकपल्ट भनिदिनुहोस् न कस्तो भयो।
पाइथन लेखेको। हजुर, पाइथन लेखेको थिएँ। सुरुको चाहिँ एक हप्ता चाहिँ मैले क्लास लिइनँ, पछिबाट मैले लेट जोइन गरेको थिएँ, तर भिडियो लाइफ टाइम एक्सेस भनेपछि अलिक सजिलो भयो।
ए हजुर। ए भनेपछि भिडियो हेर्नु भयो अगाडि अगाडिको।
त्यो चाहिँ हजुर, त्यो भएपछि चाहिँ अलिक सजिलो भयो सर।
ए ए ए
अनि अब हाम्रो अरू चाहिँ कुन कुन छ होला त्यसमा?
अब ज्याङ्गो हुँदैछ, पाइथनकोहरूले अब ज्याङ्गोमा जोइन गर्दा हुन्छ अप्रिल 10देखि।
सर, जस्तो यो सरसँग कुरा भयो त एमएल एआईहरू पनि हुन्छ कि भन्दै हुन्छ, त्यो चाहिँ के छ सर?
सबै छ, सबै छ, यस्तो सबै छ। हाम्रो ML more than 50 courses छ है। मेसिन लर्निङदेखि लिएर हाम्रो यो युआइयुएक्स र पाइथन मात्रै होइन है, मोबाइल एप डेभलपमेन्टदेखि लिएर युआइयुएक्स, मेसिन लर्निङ सबै कुराहरू छ क्या यहाँनिर। डिजिटल मार्केटिङ होइन, हरेक कुराहरू छ। अब बिस्तारै तर एकैचोटि अब हामीलाई पनि एकैचोटि धेरै लन्च गर्नु पनि गाह्रो हुन्छ, किन हामीले अलिअलि अस्तिको पालि चाहिँ हामीले 5वटा कोर्स एकैपल्ट 6वटा कोर्स लन्च भएको थियो क्या अस्तिको सेसनमा। लास्टै गाह्रो भएको थियो त्यतिखेर चाहिँ, अब त्यो म्यानेज गर्नु पनि गाह्रो क्या त्यो होइन।
हजुर
अनि हामीले चाहिँ जस्तै एउटा सेसन्समा म्याक्सिमम् 2 या 3वटा कोर्स मात्रै गर्ने भनेर हामीले सोचिरहेको छौँ अहिले चाहिँ। तपाईँहरूले एज अ पाइथन गर्नुभएको छ भने पाइथनवालाले अब ज्याङ्गो गर्दा हुन्छ है, तपाईँहरूले त्यही 999 नै हो। अनि तपाईँहरूले आफ्नो ड्यासबोर्डदेखि रेजिस्ट्रेसन गर्नुभयो भने तपाईँलाई जस्तै 20 रुपियाँ अझै क्यासब्याक पनि आउँछ, तपाईँको ड्यासबोर्डमा क्यासब्याक पनि आउँछ, बुझ्नुभयो? 999मा पनि अझै क्यासब्याक पनि आउँछ क्या।
हजुर।
ए अनि साथीहरूलाई रिफर गर्नुभयो भने अझै 10 रुपियाँ क्यासब्याक आउँछ, अनि साथीहरूलाई पनि आउँछ है त त्यो। अर्को मिलन धिमालजी।
Hello sir.
हजुर, तपाईँको?
ए, मेरो युआइयुएक्स हो।
हजुर हजुर
हजुर, मलाई नि राम्रै लाग्यो। खास गरी मैले एउटा प्रोजेक्ट गरिरहेको थिएँ युआइयुएक्स, अनि त्यसपछि त्यसको लागि अब हेल्प हुन्छ कि भनेर जोइन गरे हो।
हजुर हजुर
अनि त्यसपछि सरले पनि हेल्प गरिराख्नु भएछ। ठिकै छ, राम्रै छ, राम्रै लागेछ।
त्यो भनेपछि सबै राम्रो लाग्यो। ए कहाँदेखि हो तपाईँ?
म यता झापादेखि सर।
ए झापादेखि है। ए हुन्छ हुन्छ, भनेपछि सबै ठिकै छ।
हजुर हजुर हजुर।
हुन्छ हुन्छ। अनि निकिताजी?
Hello sir, good evening.
Good evening.
हजुर सर।
हजुर, तपाईँ कुन चाहिँमा हो?
सर म युआइयुएक्सबाट।
ए भन्नुहोस् न तपाईँको एक्सपिरियन्स।
एक्सपिरियन्स चाहिँ कमन एक्सपिरियन्स नै हो सर, सबैले भने जस्तै हो।
हजुर
एकदम वर्थ it लाग्यो। वान लाइनमा भन्दाखेरि चिप एन्ड बेस्ट भन्छु म।
हजुर
मेरो चाहिँ अब जर्नी भन्दाखेरि म IT ब्याकग्राउन्डबाट हो।
हजुर
अनि मेरो एम चाहिँ फुल स्ट्याकतिर थियो, तर मलाई चाहिँ अरू कुरा पनि एक्सप्लोर गरौँ भन्ने जस्तो लागेको थियो।
हजुर
अनि फेसबुक एड्सबाट चाहिँ मैले कोड आइटीलाई सुरुमा मैले थाहा पाएको, अनि सर्च गर्दाखेरि मलाई सस्तो लाग्यो, अनि मैले जोइन गरेँ।
हजुर।
अनि त्यही हो सर, वर्थ it लाग्यो, धेरै कुरा सिक्न पाएँ।
ए भनेपछि अहिले के सिएसआइटी हो?
हजुर,
सिएसआइटी पढ्दै हुनुहुन्छ?
बिआइटी हो सर,
ए बिआइटी हो? कहाँ मेचीमा हो?
यता जोइन गरेको सर आइआइसीमा, इटली।
ए आइआइसी। ए ए ए हुन्छ, सबै ठिक छ नि है?
हजुर हजुर सर, एकदम ठिक छ।
हुन्छ
Thank you to you अनि thank you to our MD sir, Arsalan sir.
हुन्छ हुन्छ। एमडी सरले पनि सुन्दै हुनुहुन्छ, यहाँ हुनुहुन्छ। ल हाम्रो ओमकारजी।
हस् हस्, thank you.
हेलो।
हजुर नमस्कार।
नमस्कार।
मलाई कोड आइटीलाई सर्वप्रथम कोड IT टिमलाई धन्यवाद दिन चाहन्छु। यो प्याकेज यति लो प्राइसमा अफ गर्ने एकदम ठुलो कुरो हो, सबैले ग्र्याब गर्न पाउनुपर्छ। IT knowledge यो प्याकेजहरू ल्याउनु भएको छ हजुरहरूले, त्यसलाई धेरै धेरै धन्यवाद।
हजुर।
र मलाई युएक्स युआई कोर्स चाहिँ एकदम नै लाग्यो। यस्ता कोर्सहरू रिपिटेडली।
त्यसो भने तपाईँको साउन्ड अलिकति अड्किरहेको छ।
म अलिक डिस्टर्ब नेटवर्कमा छु, त्यही भएर सर मेरो।
हजुर हजुर, ठिकै छ ठिकै छ।
ओभरअल एकदम ठिक लाग्यो, खुसी लाग्यो। धन्यवाद सर।
ठिकै छ नि है सबै? हुन्छ हुन्छ। अर्को पारस चौधरी सुन्दै हुनुहुन्छ? पारस चौधरी।
हजुर सर, सुन्दैछु।
हजुर भन्नु, तपाईँ कुनमा हो?
म युआइएक्स हो।
ए तपाईँको एक्सपिरियन्स चाहिँ?
मेरो एक्सपिरियन्स भन्दा पनि सर ठिकै लाग्यो धेरै।
हजुर
फिग्मा नि सिक्यो राम्रोसँग।
हजुर
त्यही हो, सरले नै राम्रोसँग गाइड गरिदिनु भयो। पहिला फिग्मा नि चलाउन आउँदैन थियो।
हजुर।
जे होस् राम्रो लाग्यो।
त्यो सेटिस्फाई हुनुहुन्छ?
हजुर हजुर, सेटिस्फाई छु सर।
हुन्छ हुन्छ, thank you. Paras Shah.
Good evening everyone.
Good evening.
मेरो नाम पारस शाह, म चाहिँ जनकपुरबाट हो है। म चाहिँ पाइथन मैले क्लास गर्दैछु पाइथनको है।
हजुर हजुर हजुर
फर्स्ट अफ अल म सुपरलाई चाहिँ धेरै thank you है, उहाँले एकदम मजाले बुझाउनु भयो है।
हजुर।
असाइनमेन्टहरू पनि के असाइनमेन्ट के गर्नुभएको छ, मलाई चाहिँ धेरै हेल्प थियो। सो ओभरअल एक्सपिरियन्स मैले धेरै कुरा सिकेँ पाइथनमा। मैले सिकेको थिएन त्यति, बट मैले सिकेँ धेरै कुरा। Thank you.
हुन्छ हुन्छ। भनेपछि सबै पाइथन ठिक लाग्यो होइन तपाईँलाई?
हजुर हजुर, ओभरअल भेरी होइन, भेरी गुड है, राम्रो थियो।
ए
जस्ट मैले यो क्लासको जुन सेन्सहरू डिफाइन गरेर फङ्सनहरू, इभन मैले त्यो प्र्याक्टिकलहरू पनि एक्टिभली हुन्छ नि, लाइक
हजुर हजुर हजुर
त्यो चाहिँ एक्सपेरिमेन्ट पनि गरेँ, सक्सेसफुल। टाइम त लाग्यो त्यो डिबग गर्नु, बट भयो।
हजुर हजुर। हुन्छ हुन्छ, thank you. Prayas Paudel.
Thank you so much.
Prayas Paudel.
हजुर sir, good evening.
Good evening.
मलाई पनि राम्रो लाग्यो, वर्थ इटलै लाग्यो।
ए कुन चाहिँ कोर्स हो तपाईँ?
मेरो युआई युएक्स।
ए हजुर हजुर।
सर, अनि हाम्रो लाराभेलको क्लास कहिले हुन्छ?
लाराबलको अस्ति भर्खरै सकियो है, अहिले हाम्रो लाराबलको फिलामेन्ट्स पनि हुँदैछ, फेरि आउँछ। यो चाहिँ हाम्रो यो अफर कुनै अफर होइन क्या यो है, हाम्रो यो अफर होइन, यो चलिराख्ने हो, वर्षैभरि चलिराख्ने हो, यो अफरमा आएको होइन है।
हजुर। ए हजुर। ए त्यस 15 दिन एक महिनापछि आइरहन्छ।
जस 14 दिनमा आइरहेको छ क्या यो कोर्सहरू आइरहेको छ। यो चिज हामीसँग यति धेरै कोर्सेसहरू छ, जस्तै यही सबै यही प्राइसमा हाम्रो वेबसाइटमा हेर्नु न, हाम्रो प्राइस बढ्दैन।
त्यही प्राइसमा हो? ए
प्राइस तपाईँले हाम्रो जति पनि कोर्सेस छ सबै यही प्राइसमा नै पर्नुहुन्छ है। त्यसमा तपाईँ
सर, अनि त्यो लाराभेल सिक्न पहिला पिएचपी आउनुपर्छ कि पर्दैन?
पर्दैन, त्यो मान्छेहरूको भनाइ छ है। यो चाहिँ मेरो भाषामा चाहिँ म के भन्छु भन्दाखेरि, तपाईँ कोरिया जाँदै हुनुहुन्छ भने जापानिज पढ्नु जरुरी छ?
हजुर हजुर।
छैन नि होइन?
छैन।
सकियो, त्यति हो। त्यसरी बुझ्नु नि होइन?
ए हुन्छ सर।
पढाउनेले जसरी पनि पढाइदिन्छ क्या। त्यो एउटा कोर्स गर्नुको लागि अर्को कोर्स गरिराख्नु जरुरी छैन।
ए
मान्छेले भन्छ है, को कोले भन्छ, तर अब त्यो नगरी पनि गरिरहेको छ
ए हुन्छ सर। ए हुन्छ सर।
होइन। जुन यो हाम्रो वेबसाइट बनाउनु भएको छ नि,
हजुर।
उहाँले सिधा लाराबलदेखि सुरु गर्नुभएको। अहिले हाम्रो कोड आइटीको जति पनि सिस्टम छ, हाम्रो यहाँ सुदम सर यहीँ हुनुहुन्छ, उहाँले बनाउनु भएको, यहीँनिर हुनुहुन्छ है।
हजुर। ए
अब उहाँनिर पनि उहाँ +2 पास गरेर आउनुभयो, सिधा जोइन गर्नुभयो, सिधा लाराबलदेखि नै सुरु गरेको क्या। पिएचपी उहाँले छुनुभएको थिएन, खै सकिरहेको छ होइन, भइरहेको छ।
ए ए
हुन्छ है त्यो।
हुन्छ।
हुन्छ हुन्छ।
हुन्छ।
रेशम गुरुङ, रेशम गुरुङ हुन्छ। रोनी, रोजिना, रोजिना हुनुहुन्छ? रोजिना कार्की। समीर, समीरले अघि भइसकेको है समीरको। सन्देश।
हेलो।
हजुर।
नमस्ते सर।
नमस्ते।
हजुर, मलाई चाहिँ एकदमै वर्थ it नै लाग्यो। इच एन्ड एभ्री पेनीकै वर्थ it नै भयो।
ए सुरुमा course भनिदिनुहोस् न।
कोर्स चाहिँ मेरो युआई युएक्स।
युआई युएक्स हो? हजुर हजुर।
हजुर।
भनेपछि पहिला तपाईँले गर्नुभएको थियो युआई युएक्स कहीँ?
अनि धेरै होइन, म चाहिँ ग्राफिक डिजाइनको लाइनमा हो। अनि युएक्सको चाहिँ अलि पहिलादेखि चाहिँ इन्ट्रेस्ट बढ्यो।
ए
अनि त्यसपछि चाहिँ बुझ्दा बुझ्दा हजुरको ठ्याक्कै एक दिन एडमा आइहाल्यो।
हजुर हजुर हजुर
अनि त्यसपछि मैले त्यही दिनै लगइन गरेको थिएँ। हजुर।
हजुर। भनेपछि सबै वर्थ it भयो।
अनि त्यसपछि चाहिँ एउटा पोर्टफोलियोमा चाहिँ एउटा अझ एउटा क्याटेगोरी एड गर्न पाइयो हजुरहरूले गर्दा।
ए
अनि त्यसैलाई चाहिँ very very thank you sir हजुरलाई।
हुन्छ होइन, thank you त हामीले तपाईँहरूलाई भन्नुपर्ने हो होइन।
अनि यता युएक्सको सर पनि। होइन, सुरुमा हजुरहरूले प्रोभाइड गरिदिनु भयो अनि बल्ल पायौँ हामीले।
तपाईँहरूले अब होइन, त्यो त अब तपाईँहरू पनि ट्रस्ट गरेर आइदिनु भयो नि त। अब कति मान्छेले त विश्वासै गरेको छैन क्या, 999मा पनि यस्तो कोर्स हुन्छ भनेर होइन।
हजुर।
कतिले त अब मजाकै सम्झिरहेको छ क्या यो चिजहरूलाई।
हजुर। हजुर।
त्यस्तो पनि छ।
त्यसैले गर्दा मैले पनि अरू साथीहरूलाई यस्तै लाइनमा या अरू हाम्रो सुरु सुरुमा के के अरूको हजुरहरूले प्रोभाइड गर्नुभएको थियो नि कोर्सहरू, सो अरू साथीहरूलाई पनि मैले के अरे सजेसन गर्न सक्छु।
हजुर हजुर
एकजना सजेसन गरेको पनि थिएँ मैले साथीलाई, एउटा साथीलाई, ऊ चाहिँ यता पाइथनको क्लासमा थियो।
हजुर। ए ए ए
हजुर।
हुन्छ हुन्छ हुन्छ। सृष्टि राई।
हस्, thank you sir.
हुन्छ, thank you. Srishti Rai.
Hello sir.
Hello.
ए, म चाहिँ युआई युएक्स क्लास लिएको थिएँ।
हजुर हजुर हजुर
अनि मैले भन्नुपर्दा चाहिँ अब यो सर्ट स्प्यान अफ टाइममा पनि सरको गाइडेन्सको कारण होइन, सजिलो हामीले धेरै कुरा फिग्मा रिलेटेड सिक्न पायौँ।
हजुर हजुर
अनि यो 999 सहित चाहिँ यो हाम्रो टाइम दिएको 14 दिन चाहिँ एकदम वर्थ it नै फिल भयो, वेस्ट गएको जस्तो चाहिँ लागेन है।
हजुर।
त्यति नै हो सर।
भनेपछि सबै ठिकै। तपाईँ चाहिँ कुन चाहिँ ब्याकग्राउन्डदेखि हो? IT नै हो?
म IT ब्याकग्राउन्डबाटै हो म चाहिँ।
ए के पढ्दै हुनुहुन्छ अहिले?
हजुर हजुर हजुर।
ए के पढ्दै?
ए, बिसिए पढिरह हो म चाहिँ।
बिसिए कहाँ?
काठमाडौँमा पढिरह।
काठमाडौँमा। कुन चाहिँ कलेज हो?
हजुर। पाटन कलेजमा हो।
पाटन कलेजमा? ए हुन्छ हुन्छ।
हजुर।
हाम्रो हुन्छ, Thank you.
हस्, thank you sir.
Silu Joshi.
हजुर, नमस्ते सर।
नमस्ते।
म चाहिँ युआइयुएक्सबाट हो सर।
हजुर
मेरो एक्सपिरियन्सबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि सरले हामीलाई इच एन्ड एभ्री स्टेपमा गाइड गरिदिनु भएको थियो। सो एउटा वेबसाइट हेर्दाखेरि चाहिँ हाम्रो फोकस कता हुन्छ, युआइयुएक्स अब सिकिसकेपछि not only design but अब कोडिङ गर्दाखेरि कोडरहरूलाई चाहिँ के कस्तोले अब उनीहरूलाई पनि गाह्रो नहुने गरी हामीले कसरी गर्नुपर्छ, इभन डेटाबेस सबै ब्याकएन्डमा कसरी हुन्छ यताउता सबै बुझाउनु भएको थियो।
हजुर हजुर एकदम। हजुर
अनि इच एन्ड एभ्री स्टेपमा गाइडेन्स दिनुभयो। प्लस म्यानेजमेन्ट पनि एकदम राम्रो, because अब क्लासहरू लेट हुँदैछ भने हामीलाई इन्फर्मेसन फ्लो भइरहेको थियो राम्रोसित, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
हजुर। ए हुन्छ हुन्छ हुन्छ।
हजुर।
अनि उहाँले भन्नुभएको जस्तै तपाईँहरूले युआई युएक्स बनाउँदाखेरि एज अ डेभलपर्सको पोइन्ट अफ भ्यूले पनि हेर्नुपर्ने हुन्छ है।
हजुर।
त्यसरी जस्तै त्यो फोल्डरहरू बनाउनु भयो होइन, जुन डिजाइनहरू गर्दाखेरि एज अ डेभलपर्सको पोइन्ट अफ भ्यूले पनि हेर्दाखेरि अझै बेस्ट हुन्छ है। हुन्छ। सुजल।
हजुर नमस्ते सर।
नमस्ते।
हजुर, म चाहिँ युआइयुएक्सबाट थिएँ सर है। अनि ओभरअल एक्सपिरियन्सहरू चाहिँ एकदमै गुड एक्सपिरियन्स भयो है।
हजुर
म चाहिँ खासमा अनि बिगिनर नै थिएँ युआइएक्समा है।
हजुर हजुर।
अनि एफोर्डेबल प्राइसमा मिनिमम कस्टमा होइन एकदमै धेरै कुरा सिक्नु पाएँ होइन। तर अलि इक्जामहरू भइरहेको भएर चाहिँ अलि त्यति इफेक्टिभ हुन पाएन है।
ए ए
तर भिडियो भएको कारणले गर्दाखेरि चाहिँ अलि हुनेछ भनेर सोचिरहेको छु है।
ठिकै छ, त्यो एक्जाम योपालि चाहिँ अब सबैको एक्जामै परेको रहेछ योपालि है।
अनि एकदम
हाम्रो आधीभन्दा धेरै स्टुडेन्ट एक्जामै थियो त्यहाँनिर।
हजुर अँ अँ
ठिकै छ, भिडियो तपाईँ हेर्नुहोस्, भिडियो त्यहाँनिर भइहाल्छ है, त्यो अत्तालिनु पर्दैन। केही प्रब्लम पऱ्यो भने तपाईँले सरलाई सोद्धा भइहाल्यो क्या, सरलाई या हामीलाई।
अँ अँ
अब कहिलेकाहीँ भनेको बेलामा रिप्लाई गर्नु नसकिला, किनभने अब हामी पनि क्लासमा बिजी हुन सक्छौँ है, तर तपाईँलाई रिप्लाई चाहिँ आउँछ है, त्यो चाहिँ अवश्य आउँछ।
अँ त्यही त। अँ हजुर हजुर। अँ सरले पनि भन्नुभएको थियो, अब केही प्रब्लम भयो भने सोद्धा हुन्छ भनेर भन्नुभएको थियो।
हुन्छ
अनि एकदम ओभरअल सबै राम्रो लागेको छ।
हुन्छ हुन्छ
हजुर सर।
हुन्छ। सुजना थापा।
हजुर सर।
हजुर, तपाईँको कस्तो भयो?
मेरो पनि एकदमै राम्रो भयो। मैले चाहिँ पाइथन लिएको थिएँ।
हजुर
अनि म चाहिँ बिगिनर हो, अनि मेरो लागि पनि हुने गरी सरले एकदमै राम्रोसँगले स्पष्ट बुझिने गरी सिकाइदिनु भएको थियो।
हजुर
अनि सरलाई पनि धन्यवाद, तपाईँहरू सबैलाई पनि धन्यवाद। अनि साथै त्यो भिडियोले पनि एकदमै सहयोग पुग्यो मेरो निम्ति चाहिँ।
हजुर
अनि मैले हेरि पनि राखेको छु, अनि अझै म हेर्दै पनि जानेछु।
हजुर।
अनि एकदमै राम्रो रह्यो सर।
हुन्छ हुन्छ, केही बुझ्नु भएन भने तपाईँले मेसेज गर्दा हुन्छ है त।
हस् सर, हस्।
हुन्छ हुन्छ। अब सुजित, ए सुजितको अघि भयो है हाम्रो। सुमोद। हजुर भन्नुहोस् त, तपाईँको साउन्ड आएन। सुमोदको साउन्ड आएन है। ल म अर्कोमा गएँ ल। सुषमा सुवेदी सुन्दै हुनुहुन्छ?
सर मैले भनिसकेँ हो अघि नै।
ए भनिसक्नुभयो है, म यता हेरेको।
हजुर।
हुन्छ, हाम्रो टाइना सुन्दै हुनुहुन्छ? हुन्छ, हाम्रो टेक्निकल के हो जिब्बाज भन्नु हुनुहुन्छ? कलाजी, कला काफ्ले।
हजुर सर, नमस्ते सर।
नमस्ते।
म चाहिँ युआइयुएक्सबाट हो।
हजुर
अनि म चाहिँ बिगिनर नै थिएँ फिगमा, मलाई त्यति चलाउन पनि आउँदैन थियो। अनि सरले चाहिँ एकदम गाइडेड गर्नुभयो मजाले, ओभरअल राम्रै लाग्यो। यति छोटो टाइममा धेरै कुरा सिक्न पाएँ
हजुर हजुर। भनेपछि त
र कोड आइटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हाम्रो तर्फदेखि पनि तपाईँलाई उयो, जस्तै तपाईँ चाहिँ के कुन चाहिँ ब्याकग्राउन्डदेखि हो?
म चाहिँ सर अहिले इन्जिनियरिङ गर्दैछु, कम्प्युटर इन्जिनियरिङ।
ए कता?
म यहाँ विराटनगरमा।
पियु सेट हो?
हजुर, पुसेटबाट गर्दै हो।
ए पियु सेटमा। ए कुन चाहिँ सेमिस्टर?
हजुर, अहिले म लास्ट सेमिस्टर।
ए लास्ट सेमिस्टर। हुन्छ हुन्छ। तपाईँको अब जस्तै कसैलाई रिफर गर्नु पऱ्यो भने के छ मेसेज?
ए म त कोड आइटीलाई एकदम धेरै रिफर मेरो साथीहरूलाई पनि भनिरहेको थिएँ। अनि यति छोटो टाइममा धेरै कुरा सिकाउनु भयो भनेर उनीहरूलाई नि भनेको थिएँ। अनि उनीहरू नि इन्ट्रेस्टेड थियो, अब जोइन गर्छ होला मेबी।
ए हुन्छ हुन्छ
मेरो एक्सपिरियन्स चाहिँ उनीहरूलाई सबै अब सेयर गरिदिएको थिएँ।
हुन्छ हुन्छ
हुन्छ सर, thank you.
हुन्छ हुन्छ। ल अरू कोही छुट्नु भएको छ? कोही छ छुट्नु भएको? ल कसैलाई अब एउटा मनमा लागेको चिज भन्दा हुन्छ है। यहाँ पाइथनको चाहिँ धेरै हुनुहुन्न कि क्या यो ग्रुपमा? ल हुन्छ है त। ल त्यसो भए अब हामीले भनिहाल्यौँ है, जो जसले पाइथन गर्नुभएको थियो यो ग्रुपमा, पाइथनले के गर्दा हुन्छ भन्दाखेरि जस्तै हाम्रो अब अपकमिङ क्लासेस भनेको हाम्रो ज्याङ्गोको छ, अब यदि इन्ट्रेस्ट हुनुहुन्छ भने मात्रै गर्ने है त, जस्तै कुनै फोर्स छैन त्यसमा होइन, जस्तै त्यसको कोर्स फी पनि 999 नै हो। अब तपाईँहरूको के छ भन्दाखेरि ज्याङ्गो भनेको चाहिँ के हो भन्दाखेरि जस्तै वेब डेभलपमेन्टको एउटा फ्रेमवर्क हो, ठिक छ। सुन्नु पनि भएको होला, एकपल्ट हेर्नुहोस्, त्यो गर्दाखेरि त्यसको स्कोप पनि राम्रो छ है, मार्केटमा स्कोप पनि राम्रो छ र काम पाउनु पनि धेरै, काम पनि मजाले पाइन्छ क्या त्यसमा। अनि जो जो युआइयुएक्स गर्नुभएको छ, युआइयुएक्सले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि के गर्ने, अब नेक्स्ट के गर्दाखेरि हुन्छ भन्दाखेरि तपाईँहरू as a full stack web डेभलपमेन्टमा जानु चाहनुहुन्छ भने हाम्रो वेब डिजाइनिङको क्लास सुरु हुँदैछ, तर त्यो चाहिँ वैशाख 16 देखि छ र अहिले अब प्रायः सबैको एक्जाम पनि चल्दै होला। वैशाख 16 गतेदेखि छ है। त्यसको फी पनि त्यति नै हो, 999 नै। अनि त्यसमा चाहिँ तपाईँहरूले पढ्ने भनेको चाहिँ सुरुमा HTML5, CSS3, Tailwind CSS अनि जावा स्क्रिप्ट हो, बुझ्नुभयो? अनि त्यो पछि अब तपाईँले फर्दर लाराभल गर्दा भयो, यता फ्रन्ट इन्डमा रियाक्टहरू गर्दाखेरि भयो होइन, यता मर्निङ स्ट्याकतिर जाँदाखेरि फेरि नोट गर्दा भयो, बिस्तारै बिस्तारै जाने क्या, एकैचोटि सबै गर्नु पर्दैन। एउटामा पर्फेक्ट हुने अनि बिस्तारै अर्कोमा जम्प गर्ने, जबसम्म त्यसमा पर्फेक्ट हुँदैन अर्को कोर्स गर्दै नगर्ने है। किन त्यसरी हतारमा गर्ने, हामी फेरि घुमेर आइहालिन्छ। तर आफूलाई एउटा चिजमा चाहिँ पर्फेक्ट बनाउनु पऱ्यो क्या। तपाईँहरू जस्तै पर्फेक्ट हुनुभयो भने हामीलाई पनि एउटा, जस्तै हाम्रो स्टुडेन्टलाई ल हेर्नुहोस् होइन, 14 दिनमा यो भयो होइन, उहाँले 14 दिन सिकेर यो काम गर्नुभयो, हामीलाई पनि प्राउड फिल हुन्छ क्या त्यतिखेर चाहिँ है। ल अब यति भन्दाखेरि ल कसैलाई केही भन्नु छ? ल
सर यो क्लासेसहरू चाहिँ भयो नै हो?
यो भइरहेको छ, यो भइरहेको छ। हामीले यो प्याटर्न चाहिँ पहिला चाहिँ हाम्रो 14 दिनको क्लास हुन्थ्यो, 15 दिनमा हाम्रो सर्टिफिकेसन्स प्रोग्राम हुन्थ्यो, 16 दिनमा नयाँ सेसन हुन्थ्यो।
ए
तर अब कहिलेकाहीँ सरहरूको अलिकति अब कुनै कुनै सरहरू अलिकति नभ्याउने पनि हुने केस आइदिँदो रहेछ क्या त्यस्तो। अनि त्यो हुँदाखेरि हाम्रो कोर्स क्लासलाई अलिकति डिले भइदियो भने हाम्रो सबै स्केड्युल बिग्रिँदो रहेछ क्या। अनि त्यही भएर हाम्रो चाहिँ अहिले 1 विकको हामीले ग्याप राखेको छौँ। जस्तै तपाईँहरूको हिजो सक्यो, आज सर्टिफिकेसन्स प्रोग्राम भयो, अब अझै हामीसँग 3-4 दिन बाँकी छ नि त होइन, अप्रिल 10 आउनुको लागि त्यो छ क्या।
ए हजुर।
अब त्यसमा गर्दा हुन्छ। अब युआइयुएक्सहरूले पनि राम्ररी गर्नु।
ए।
अनि अर्को कुरा जस्तै स्पेसली युआइयुएक्सको लागि चाहिँ हामीले इन्टर्नसिप पनि एभाइलेबल गरेको छौँ है त, बुझ्नुभयो नि। अब इन्टर्नसिप्सको लागि तपाईँहरूले के गर्ने भन्दाखेरि जस्तै अबको 15 दिन है, अबको नेक्स्ट 15 दिनसम्म तपाईँहरूले एकदम राम्रो पोर्टफोलियो बनाउनुहोस्, ठिक छ, एकदम राम्रो पोर्टफोलियो बनाउनुहोस्। अनि त्यो पोर्टफोलियोमा चाहिँ जस्तै डिजाइनहरू पनि दिनुहोस् क्या, खालि लेख्ने मात्रै होइन, तपाईँहरूले बनाएको डिजाइनहरू पनि प्रेजेन्ट गर्नुहोस्, लिङ्कहरू दिनुहोस् है। त्यो डिजाइन कतिको ठिक छ है, त्यो डिजाइन हेरेर पनि उसले कतिको काम गर्नु सक्छ, कम्पनीले त्यो हेर्छ क्या। हामीलाई पनि त्यस्तो गर्दाखेरि चाहिँ सजिलो हुन्छ है। जस्तै कुनै कम्पनीलाई हामीले तपाईँहरूलाई दियौँ या हामीले नै राख्यौँ भने पनि अब जस्तै तपाईँहरूको इन्टर्नमा चाहिँ अब डिजाइन मात्रै गऱ्यो भरे अब अलिकति होइन सिकाउनु अलिकति गाह्रो भयो, राम्ररी गरेन भने हामीलाई पनि गाह्रै हुन्छ, त्यो कम्पनीलाई पनि गाह्रै हुन्छ। त्यही भएर एकदम मजाले क्या डिजाइनहरू कसरी सरले सिकाउनु भयो, सरलाई अझै सोद्धा पनि भयो होइन, कसरी गर्दाखेरि ठिक हुन्छ, एउटा रिभ्यूको लागि दिँदा हुन्छ, सर यस्तो बनाइरहेको छु ठिक छ कि छैन। अनि तपाईँहरूले एकपल्ट मजाले बनाउनुहोस्, 15 दिन टाइम छ। अब त्यो इन्टर्नसिप सबैले पाउँछ भन्ने छैन, तपाईँहरू हामी 15 दिनमा हामी एउटा लिङ्क पठाउँछौँ होइन, हाम्रो इमेल, त्यसमा तपाईँहरूको सिभी बनाएर पठाउनुहोस्। अनि त्यसमा पाइहाल्नुभयो भने पनि ठिकै छ, पाएन भने पनि केही छैन, तपाईँहरूको पोर्टफोलियो त बन्यो। अर्को पालि हामीलाई जस्तै हामी रिफर गरिदिन सक्छौँ क्या त्यो चिजहरूलाई, स्ट्यान्ड बाईमा छ, तपाईँहरूले जतिखेर पनि अप्लाई गर्न सकिन्छ। अब म यो पालि भएन भने अर्को पालि म कसरी बेस्ट हुन्छु होइन, त्यो भनेको हामीले आज पाइँदैन भने त्यो ठुलो कुरा होइन क्या। मान्छे 4 वर्ष इन्जिनियरिङ पढेर त जब पाइँदैन भने होइन, अब 14 दिन पढेर त्यो जब पाउने होइन, त्यो त अब पोसिबलै छैन। तर पनि म कसरी बेस्ट हुन्छु होइन, बेस्ट भनेको खालि डिग्रीले सर्टिफिकेटले मात्रै गरिँदैन क्या। प्रायः मैले यहाँ के देखिरहेको छु भन्दाखेरि प्रायः सबै स्टुडेन्टहरू सर्टिफिकेट पाइन्छ भन्छ, सर्टिफिकेटको कामै छैन होइन, पाइन्छ तर सर्टिफिकेटको काम छैन, स्किल्स चाहियो क्या। तपाईँहरूले मेन चिज चाहिँ स्किल्स, आफ्नो स्किल्स छ भने जहाँ पनि आफू बिकाउनु सकेको आफूलाई है। आफूलाई कसैको डरै छैन कि, किनभने मसँग एउटा स्किल छ भने मलाई यो कम्पनीले निकाल्दा के भएर म अर्को कम्पनीमा जान्छु, लस कसको छ त, त्यही कम्पनीको लस छ क्या होइन। उसले कसलाई निकाल्यो भने चिज चाहिँ आफूमा त्यो फिल चाहिँ हुनु पऱ्यो क्या है, आफू त्यस्तो चाहिँ बन्नु पऱ्यो र त्यो बन्नुको लागि मेहनत चाहियो है। 14 दिन त हामीले कोर्स गऱ्यौँ होइन, अब 14 दिन पछिको कुरा भनेको तपाईँहरूले आफ्नो बेस्ट दिनु पऱ्यो, अब आफूलाई बुस्ट गर्नु पऱ्यो। अबको 2 महिनामा म यो बन्छु होइन, अबको 2 महिनामा, त्यसपछिको 2 महिनामा म यो काम गर्छु युआइयुएक्समा या केहीमा, भनेपछि त्यो गरेर गर्नुभयो भने हाम्रो सपोर्ट तपाईँहरूलाई जहिले छ होइन। केही चिजहरू तपाईँलाई हाम्रो सपोर्ट चाहियो भने तपाईँहरू सरले चिन्नुहुन्छ कि हुन्न, म त यो स्टुडेन्ट, हरेकको रेकर्ड छ हामीसँग। तपाईँहरूले फोन गर्नुभयो भने तपाईँहरू को हो भनेर हामीले यहाँनिर डिटेक्ट गरिसकेको हुन्छ, बुझ्नुभयो नि। हाम्रो टेक्नोलोजी पनि त्यस्तै छ क्या, सबले कसले फोन गर्यो भने कसले मेसेज गर्यो भने तपाईँहरूले सबलाई हामी डिटेक्ट गरिसकेको हुन्छौँ यहाँनिर है त। अनि त्यसमा केही टेन्सन लिनु पर्दैन है, हामी तपाईँहरूलाई चिनिहाल्छौँ।
तपाईँहरूलाई केही प्रब्लम छ भने त्यो आनन्दले भन्दा हुन्छ है त, त्यो अप्ठ्यारो नमानी। ल, अनि यो पाइथनको लागि चाहिँ होइन, हाम्रो युआइयुएक्सको लागि चाहिँ, किन अब पाइथनको लागि त अब त्यस्तो उयो नै छैन, अब ज्याङ्गोको लागि चाहिँ हुनसक्छ है त इन्टर्नहरू, युआइयुएक्सको लागि चाहिँ एकदम बेस्ट दिनु है त, आफ्नो बेस्टभन्दा बेस्ट गर्नु खोज्नु है त। ल, अब यति भन्दाखेरि अब सबैले तपाईँहरूको ड्यासबोर्ड खोल्नुहोस् त। सबैको ड्यासबोर्ड त खुलिरहेको छ नि है, सबैको ड्यासबोर्ड खोल्नुहोस् त। खुल्यो? अब अनि त्यहाँ सर्टिफिकेट सेसनमा जानुहोस्, ड्यासबोर्ड खोलेर सर्टिफिकेट सेसनमा जानु है त। सबैजना जानुभयो? सबैजना पुग्नुभयो? कोही मेसेज दिनु त।
पुग्यौँ सर।
पुग्यो है। अब त्यहाँनिर के ब्ल्याङ्क आएको होला होइन?
हजुर।
ल, अब हामी सर्टिफिकेट, ल अब हामी सर्टिफिकेट प्रोभाइड गरिदिन्छौँ।
Yes sir.
ल, अब हामीले सबैलाई अब सर्टिफिकेट यहाँ दिँदैछौँ। अब यो सर्टिफिकेट्स तपाईँहरूको जहिले त्यहीँनिर हुन्छ है। अनि के अरे त्यो भनेको चाहिँ तपाईँको लाइफ टाइम जतिखेर तपाईँलाई प्रिन्ट गर्नु मन लाग्छ तपाईँले प्रिन्ट गर्दा हुन्छ है त यो सर्टिफिकेट चाहिँ। अनि कसैको नामहरू तपाईँले जे भर्नुभएको थियो त्यही नाममा आइरहेको होला। अब स्पेलिङहरू कसैको मिस्टेक भयो भने तपाईँहरू मेसेज गर्नुहोस्, त्यो भइहाल्छ है त। ल, अब रिफ्रेस गर्नुहोस् त, रिफ्रेस गर्नुहोस् त। अब हामीले दिएको छैन नि त सर्टिफिकेट, अनि नआएको, अब हामीले दिउँ। ल, सबैको आयो?
आइसक्यो सर। आयो सर।
हजुर आयो सर।
आयो सर।
ल, अब यो सर्टिफिकेट तपाईँसँग हुन्छ, जहाँ बोकेर हिँड्दा पनि भयो है, लाइफ टाइम त्यहीँ नै हुन्छ। अनि तपाईँलाई चाहियो भने एक्सपोर्ट गर्ने, पिडिएफमा हाई क्वालिटीमा एक्सपोर्ट हुन्छ है त।